जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। आज मुलुक दोस्रो कोरोना सङ्क्रमण कालमा चाहिँ जनताहरू एकदमै ग्रसित भएका छन्, जनताहरू लकडाउनमा परेका छन्, जनताहरूलाई कुनै राहतको व्यवस्था छैन, जनताहरूलाई कुनै खोपको व्यवस्था छैन। खोपको लागि कमिसनको उहाँ होडबाजी चलेको छ सिंहदरबारभित्र। अनि यस्ता हामीले चुनेर पठाएका यी थोत्रे नेताहरूबाट हामीले के नै आश गर्न सक्छौँ? अब हामीले पञ्चायत कालमा गाएको एउटा पुरानो गीत अथवा बलिदान भन्ने तपाईहरुले नेपाली चलचित्र हेर्नु भएको छ, त्यस चलचित्रमा गाएको गीत गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ भन्ने जुन गाना थियो त्यो फेरि बिउताउनु पर्ने जरुरी भएको छ। फेरि यो मङ्सिरमा त चुनाव आउँदैछ अरे, थाहा पाउनु भएको छ होला, चुनावको मिति पनि तोकिसकेका छन्। के यही हो? हामीले फेरि पनि चुनाव दिन्छौँ, प्रक्रिया यही नै हुन्छ, सिस्टम यही नै हुन्छ। चुनावमा एउटाले जित्छ, फेरि त्यसको खुट्टा तानिन्छ अनि त्यसले आफ्नो तानाशाह लागू गर्छ। यस्ता कुराहरू पहिले नभएका होइनन्, पहिले पनि भएका हुन्। शेरबहादुर देउवाले पनि यसै गरेका थिए, प्रचण्डले पनि यसै गरेका थिए, आज ओलीले पनि यसै गरेका छन्। जनताको 2/3 बहुमतलाई पानीमा पिसाब गरेर फालिदिएका छन्, बालुवामा पिसाब गरेर फालिदिएका छन्। जनताको मतको कदर यही हो के? यही कदरको लागि हामीले भोट हालेका थियौँ। अब फेरि मङ्सिरमा भोट माग्न यिनै थोत्रे नेताहरू आउँदैछन्। ती थोत्रे नेताहरूको लागि काम गर्दै गरेका मेसनहरूले आफ्नो यही करनी उठाउनुहोला, यसैले झटारो हान्नुहोला। मङ्सिरको समय छ, खेतमा धान काट्दै गरेका हाम्रा किसान दाजुभाइ दिदी बहिनी आमाहरू हुनुहुन्छ, उहाँहरूले यही हँसियाको झटारो हान्नुहोला। त्यस पछाडि गाउँ गाउँमा घर घरमा प्लम्बरको काम गर्न हुने हाम्रा प्लम्बर मित्रहरू हुनुहुन्छ, प्लम्बर साथीहरू हुनुहुन्छ, यही रेन्ज लिएर उठ्नुहोला। त्यस्तै त्रिशुलीको नदीमा गिटी कुट्दै गरेका हाम्रा गरिब दाजुभाइहरू दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले यही हथौडा लिएर भोट हान्नुहोला। त्यस पछाडि त्रिशुलीको नदीमा बालुवा चाल्दै गर्नुभएका हाम्रा मजदुर साथीहरू यही बेल्चा लिएर चाहिँ झटारो हान्नुहोला। तपाईहरू ल्याप्चे लगाएर अथवा लाछाप लगाएर भोट हाल्न नजानुहोला। त्यस्तै हाम्रा कार्पेन्टर साथीहरू हुनुहुन्छ, उहाँहरूले यही आरीको झटारो हान्नुहोला। र मेरो यही आग्रह छ, तपाईहरू अब कुनै पनि टायर बाल्नको लागि रोडमा नजानुहोला, सडक बन्द गर्न र जनतालाई दुःख दिन सडकमा नजानुहोला। यी नेताहरूले भनेको पछाडि नकुद्नुहोला, तपाईहरू कुद्नुहोस्, नयाँ नेतृत्वको चयन गर्नुहोस्, नयाँ नेतृत्व उब्जाउनुहोस्, नयाँ विद्वानहरू छन् यो देशमा, उनीहरूको पछि लाग्नुहोस्, उनीहरूलाई तपाईँले रोज्नुहोस्, को हो त्यो मान्छेको खोजी गर्नुहोस्, अनिखेर मात्र यो देशमा परिवर्तन हुन्छ। यो देशमा कुनै पनि कम्युनिस्टहरू छैनन्। यदि सच्चा कम्युनिस्टका नेताहरू भएको भएदेखि आज चाइना बराबर नेपाल पनि हुन्थ्यो। यो देशमा कुनै राजावादी चाहिँ नेताहरू छैनन्, राजावादी जनताहरू पनि छैनन्। यदि राजावादी जनताहरू भएको भएदेखि र राजा पनि सही भइदिएको भएदेखि आज नेपाल साउदी जस्तो हुन्थ्यो, कतार जस्तो हुन्थ्यो, दुबई जस्तो हुन्थ्यो र बहराइन जस्तो हुन्थ्यो, जोर्डान जस्तो हुन्थ्यो। त्यस्तै यो देशमा कुनै पनि प्रजातन्त्रवादी नेताहरू छैनन्, काङ्ग्रेसीहरू छैनन्। काङ्ग्रेसी, सच्चा काङ्ग्रेसी यो देशको मुलुकको र जनताको हितको लागि, जनताको भविष्य निर्माणको लागि हिँड्थे भने आज यो देश अमेरिका जस्तै हुन्थ्यो। अमेरिकामा काङ्ग्रेस छ, चाइनामा कम्युनिस्ट छ, साउदीमा राजतन्त्र छ, बेलायतमा राजतन्त्रै छ। त हाम्रो देशमा यो कुनै पनि कुरा नभएको कारणले आज हाम्रो देशमा हारालुछ भइरहेछ। यहाँ कुनै शासक छैन, यहाँ कुनै नेतृत्व छैन, यहाँ कुनै लिडर छैन, लिडर विहीन भएको छ। माधवले भन्छन् म लिडर हो, प्रचण्डले भन्छन् म लिडर हो। देशमा लिडर एउटा हुन्छ, घरमा गार्जेन एउटा हुन्छ, गाउँमा चाहिँ एउटा लिडर एउटा हुन्छ, नेतृत्व एउटा हुन्छ। नेता धेरै होलान् तर नेतृत्व एउटा हुन्छ, लिडरसिप एउटाको हातमा हुन्छ, अनि मात्र मुलुक चाहिँ समृद्धिको बाटोमा जान्छ। हस्, चुनावको लागि तपाईहरुले छाप लगाउन होइन, छाप लगाउने हतियारहरू तयार पारेर बस्नुहोला। कसैलाई भोट हाल्ने काम छैन। भोट हामीले हालिसकेका छौँ। प्रत्येक दुई दुई वर्षमा भोट हाल्ने चालिसौँ अरब रुपियाँ यो देशको लागि खर्च गर्ने तपाईँ हामीसँग सम्पत्ति छैन। त्यसैले तपाईँ हामी जागौँ, भोट हाल्ने होइन, यो चुनाव लड्ने होइन। 5 वर्षको लागि हामीले दिएका छौँ। 17 वर्षमा 18वटा प्रधानमन्त्री चेन्ज हुने विश्वको सबैभन्दा पहिलो देश नेपाल हो। यो प्रथाको अन्त्य गरौँ। हस् त, नमस्कार। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।